बिचरा।
अब त्यसो भए
77 सालसम्म त यति धेरै पैसा रहेछ नि नाना है। मैले त गएर दुई तिन ठाउँ गएर हेरेको नि त, उसको नाममा के छ भनेर, नागरिकताको त्यो नम्बर थाहा हुन्छ नि त सबै कुरा।
अँ, अँ।
77 सालसम्म त खरोडपति रहेछ त्यो मान्छे त, केटा मान्छे त।
है, चाह्यो भने करोडपति पनि बनाउँछ, अनि चाहेन भने रोडपति भन्थ्यो मान्छेहरूले, हो कि क्या हो नि साथीहरू?
कति आमामा पीडित भएको रहेछ, कति पीडित भएको रहेछ उहाँहरूको त फ्यामिली त कति पीडा कुरा गर्ने के। यस्तो थियो, यतिजना स्टाफ थिए, यस्तो भएर हिँड्थ्यो, 72जना स्टाफ थिए अरे हौ नाना। 72जना भनेको कति हो राम? 72जना चाहिँ स्टाफ थिए अरे।
72 जना स्टाफ।
पुरै त्यो काठको खतरा ऊ अरे के, पुरै गाउँमा त घर जाँदा
ए, काठको काम गर्ने, काठको काम गर्नेहरूको त नि मिल हुनेहरूको त पैसा कस्तो कमाउँछ नि त्यति बेला, झन् कस्तो कमाउँथ्यो होला त्यो समय, त्यति बेला त्यस्तै थियो।
गाउँ जाँदाखेरि त राजा आयो राजा आयो भन्थे अरे। उसको मोबाइलमा पैसा चाहिँ करोडदेखि माथि हुने अरे क्या, जहिले पनि खातामा पैसा कि। अनि राजा आयो राजा आयो भन्ने अरे, त्यस्तो हुन्थ्यो अरे। अहिले अब के गर्नु, त्यस्तो बाखा।
ए, बिचरा गाह्रो छ हौ। अब त्यसो भए पैसा चाहिँ खासै फिर्ता आउन्न होला नि, अब आश हरायो पैसाको।
अब पैसा अब यसो नाना, अब पैसा नआए पनि अब छोड्न त कहाँ छोड्छु र यत्तिकै। अब इज्जत माटोमा मिलाएर भए पनि चित्त बुझाउँछु, तर पैसा त्यतिकै जान दिँदिनँ। शाखा सन्तानलाई उ गरेर भए पनि लिएर त लिएरै छोड्छु, जसरी भए नि लिएरै छोड्छु।
उम्,
ज्यानै दाबी गरेर भए पनि लिन्छु, पैसा चाहिँ लिन्छु, जसरी नि लिन्छु।
ल,
ढिला होला, 5 वर्ष लाग्ला, 2 वर्ष लाग्ला, तर जसरी हुन्छ जे गरेर हुन्छ, मेरो पैसाको बदला ज्यान त्यसको गुमाएर भए पनि लिएर चाहिँ लिएरै छोड्छु। किडनीकै बेचेर भए पनि लिएर चाहिँ छोड्छु कि।
बुझ्न पर्थ्यो, सहमतिमा आउन पर्थ्यो होइन।
यति त मैले
अब म त तिमीहरूको म बिचमा केही बोल्दिनँ, मैले केही पनि भन्दिनँ। हेर बहिनी, म त बिचमा बोल्न पनि हुँदैन तिमीहरूको, मैले सुनिदिएँ, उसले पनि भन्यो भने सुन्छु म, सबैले भनेको तिमीहरूले सुन्छु, सुन्न बाहेक केही छैन मेरो उपाय। तिमीहरू दुईजनाको त्यही हो होइन, म केही भनेर सजेस्ट पनि गर्दिनँ। तर एउटा एज अब मैले उताको कथा पनि सुनेको छुइनँ, सरी, सुनेको छुइनँ होइन। तर मैले बुझ्दा चाहिँ तिमीले दुःख गरेको जस्तो सुकै भयो नि, दुःख गरेको पैसा हो, सकेभरि चाहिँ फिर्ता दिएको राम्रो हो। त्यहाँभन्दा अरू म केही पनि भन्दिनँ। कस्तो दुःखले कमाउनु पर्छ पैसा यार, डुब्यो डुब्यो छैन, तर टाइम दिने। अनि तिमीले जस्तो सुकै जेसुकै गर, चाहे जग्गा बेचेर।
अब सुन्नु न नाना, एउटा अब मैले एउटा कुरा भन्छु कि जस्तै तपाईँले मलाई विदेश पठाउनुहुन्छ भने तपाईँले आधा पैसा लानुभयो, आधा पैसा तपाईँले अर्को तपाईँको पार्टनरलाई दिन लाउनुभयो, मैले अर्को तपाईँको पार्टनरलाई दिएँ। त्यो पार्टनर त मैले चिनेको हुँदिनँ नि त, मेरो लागि अपरिचित हो नि त, होइन?
उहाँ उसले हो त्यो त अब
त्यो पैसा उपलब्ध गराउने कर्तव्य त तपाईँको हो नि त।
अँ। त्यो तिमीले सुन न, तिमीहरूले त फर्स्ट पर्सन त ऊ हो नि त, जसले तिमीलाई चिनेको छौ ऊ फर्स्ट पर्सन हो, तिमीलाई पैसा दिने उसैको कर्तव्य हो। उसले जसरी हुन्छ त्यो पहिलो दोस्रो उसले दिएको व्यक्तिसँगबाट लिएर हुन्छ या त उसले ऋण गरेर हुन्छ, चाहे किडनी बेचेर, त्यो त उहाँले पेमेन्ट गर्नुपर्छ, त्यो चाहिँ सत्य हो होइन। तर अब खै के हो के थियो उहाँहरूको, अब त तिमी त त्यो थर्ड पर्सनसँग तिमी जाने नै होइन, किनकि तिमीहरूको कन्भर्सेसन दुईजनाको भएकै छैन।
हो।
तिमीहरू त दुईजनाले गरेको काम हो नि त, त्यो थर्ड व्यक्ति त तिमी चिन्दैनौ, त्यहाँ त जाने पनि होइन, तिमी खोज्ने पनि होइन, उहाँले खोज्ने हो नि त, फर्स्ट पर्सनले खोज्ने हो।
मैले फेरि त्यो मान्छेसँग पनि मैले फेरि त्यो पठाउने बेलामा लास्टै डर लागेर नाना, त्यो मान्छे कस्तो हो के हो कहाँ छ भन्दा केन्यामा छ अरे। अनि ल नि त त्यसो भने यिनीहरू कन्ट्याक्टमा भएनन् भने बेला बेला बुझ्न हुन्छ, त्यो मान्छेको नम्बर दिनु न भनेर मैले कति जिद्दी गरेर नम्बर मागेर अनि मैले कुरा गर्दाखेरि उसले के भन्यो भने, बहिनी म उडाउन सक्दिनँ, म लान सक्दिनँ, मेरो काम एकदमै बिग्रेर म भताभुङ्ग भएको बेला मैले सक्दिनँ है भन्दाखेरि, होइन जसरी भए पनि हामीले पैसा अलरेडी चलाइसकेको छौँ, तपाईँले जसरी भए पनि यहाँ नेपालबाट चाहिँ तपाईँले लानै पर्छ भनेपछि मैले केन्यासम्म चाहिँ ल्याइदिएको हो, त्यहाँबाट म सक्दिनँ उनीहरूले मलाई उनीहरूकै मेरो मुख हेरिदिनु, जसरी भए नि लगिदिनु लगिदिनु भनेर मैले यहाँसम्म ल्याएको, अब मलाई मतलब छैन भनेर चाहिँ उसले अब भन्यो क्या। अनि भनिसकेपछि मैले त्यतिखेर रेकर्ड पनि गरेको छु। अनि उसले अझ के पनि बोलेको छ भने त्यो पैसा मैले एक रुपियाँ खाएको पनि छुइनँ, त्यो पैसा मैले अरूलाई नै दिएको छु, यो पैसामा मैले एक सुको खाएको छुइनँ, तर मलाई घाटा लागेको छ, जबरजस्ती उनीहरूले नै लानै पर्छ लानै पर्छ, मेरो भाइलाई लानै पर्छ भनेर मैले ल्याएको हो भनेर त मान्छेले बोलेको रेकर्ड नै गरेको छु कि मैले।
ला भनेपछि त नियत चाहिँ खराब थियो कि क्या नि? त्यस्तो रेकर्डै छ त्यो जुन व्यक्तिले त्यस्तो रेकर्ड तिमीसँग बोलेको हो भने त नियत पो खराब जस्तो देखियो त।
मसँग छ नाना, मैले अब यस्तो हामी त म त कसैसँग पर्सनलीमा जोड्दिनँ, जोडिन्न, तपाईँलाई थाहा पनि होला, मान्छे हरेक मान्छे पर्सनलीमा जोडिन्छन्, हरेक
ए नजोडेन बे, म जोडिएर अब ए।
म त कसैसँग जोडिन्न क्या नाना। म भर्खरै अब स्टार्टिङ गर्दैछु, केही गरेर खान्छु। हिजो गाउँबाट आउँदाखेरि जस्तो एक जोड लुगा लगाएर आएको थिएँ त्यस्तै नै काठमाडौँमा मलाई दिदी बनाएर बहिनीलाई म यति धोका दिएर हिँडेँ होइन। मैले कमाएको 10 वर्ष कति रात नभनी दिन नभनी पेटभरि नखाइकन रातभरि नसुतिकन कति दुःख गरेर कमाएँ, कतिको जुठा भाँडा मोलेँ, कतिको बमिट सोरेँ होला, कतिको अपशब्द सुने होला, कति मान्छेले रक्सी खाइसकेपछि केसम्म भने होला, कस्तो व्यवहार गरे होला होइन।
उम्, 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 उम्,
त्यो व्यक्तिलाई होइन, उसले यदि म गलत थियो भने त मसँग सङ्गत पनि गर्थेनन् होला।
उम्,
एक वर्षसम्म मसँग उनीहरू यति नजिक भएर हिँडे, यतिसम्म भए। मैले भने नि नाना, आजसम्म गलत बाटो यति अप्नाएको रहेछु भने त म यो रात 12 बजे रातिसम्म म त्यो रातभन्दा उता कट्न पनि नपरोस् क्या, त्यो समयभन्दा उता। मैले यति सङ्घर्ष र यति मेहनत गरेर कमाएको पैसा हो होइन। होला मान्छेले व्यवसाय गर्ने मान्छेले कसैले गलत पनि गरेर कमाउलान्, सबै मान्छे एउटै हुन्छ भन्ने पनि हुँदैन होइन। तर यदि मैले गलत गरेर कमाउँथेँ, गलत हुन्थ्यो भनेदेखि त अहिलेसम्म यत्रो कन्ट्रोभर्सी चलो, यत्रो मलाई दुनियाँ मेरो आफ्नो आमाले जन्माएको दाईलाई 45 नम्बरको बुढो बनाइदिए भनेपछि त एउटा न एउटा मेरो खोट निक्लिन्थ्यो होला नि त, हो कि होइन भन्नु न।
उम्, उम्।
आखिर मैले दाजुभाइहरूको चाहिँ मेरो आफ्नो आइडीमा हाल्दाखेरि बुढो जोडेर बुढो बनाएर अनेक लेखेर हालेँ भनेपछि मैले गलत गर्थेँ भनेदेखि त यतिसम्म हुँदाखेरि त एउटा गलत त पोइन्ट आउँथ्यो होला नि त।
त्यही हो। उम्।
मैले त गलत त गरेको छैन नि त नाना अहिलेसम्म। मैले केही कसैको आजसम्म मैले 1000 रुपियाँ खाएको रहेछु भने मैले व्यवसाय गरेर व्यवसायको बाहेक पैसा मैले 1000 रुपियाँ बढी कसैको खाएको रहेछु भने थुक्क म मरिजाऊँ क्या, मेरो मुखमा थुकिदिन्छन् भने नि म मुख आ गर्दिनँ, रेडी हो कि। तर यति नमिठो गरेर
अब हामीले त भन्ने केही छैन, तर तिमीले कमाएको पैसा चाहिँ सकैभरि फिर्ता आएको भए हुन्थ्यो भन्न बाहेक शब्द केही छैन। अब हामीले भनेर अब यहाँ फेरि अब होइन, त्यही त हो, अब केही नबुझिकन अब जसले भन्छ म त सुन्दिने हो होइन। अब हामी बिचमा बोल्न पनि मिल्दैन, तिमीहरूको व्यावहारिक कुराहरू हो, म त सुनिदिन्छु, सबैको सुनिदिन्छु होइन, तर त्यो पैसा चाहिँ फिर्ता आओस् कि मलाई कसै केही भन्दैन नि, त्यो पैसा चाहिँ फिर्ता देऊ के। कोही सुन्दैछौ होइन, सुन्यौ भने भगवान् सुन्यौ भने उसले दुःख गरेको पैसा त्यत्रो पैसा त्यो चाहिँ सबैभरि फिर्ता देऊ। काम त पुरा भएन नि त भाइ, आधी बाटोबाट फर्क्यो, ठिक छ, कति पैसा कटाउँदा पनि हुन्छ, हो कि भन त ल, कटाउ केही पैसाहरू कटाउ खर्च भएको तर देऊ के,
मैले यो पनि नाना, पैसा आइसकेपछि मैले तपाईँहरूको पनि दुःख हेरी छाड्दैन, म तपाईँहरूलाई मार्दैन, तर मेरो पैसा रिटर्न गरिदिनु भनेर मैले यति बिन्ती गरेको, यति बिन्ती गरेको नि नाना।
त्यति भन्छु।
मैले बरु यही पैसा मैले कुनै गरिब दुखीलाई दिन्थेँ भने पनि मलाई कस्तो खुसी लाग्थ्यो होला क्या, मैले मेरो आत्माले दिएको पैसा हो भन्ने हुन्थ्यो होला। तर मलाई चाहिँ यस्तो झुट बोलेर फटा गरेर यतिसम्म गरेर मार्नुपर्ने त जरुरत थिएन होइन। मैले भने नि मेरो मात्रै जिन्दगी बर्बाद भएको छैन, यहाँ त मेरो लगायत मेरो छोरीकोदेखि ल्याएर गणेशको जिन्दगी पनि बर्बाद भएको छ नि त। यहाँ त ती तिनजना।